बर्दिबास चोक। अब महेन्द्र यता मिर्चिया।
यता तल गयो भने कता पुग्यो? मिर्चा हुँदै तल इलाम पूर्व जाने यही होइन?
इलाम जाने बाटो त्यो।
यो चाहिँ हामी यताबाट निस्केर हेटौँडा।
यता चाहिँ हामी हेटौँडा जाने बाटो।
तल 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 जानु।
उता ए महेन्द्र हाइवे यो बर्दिबास बजार।
बर्दिबासमा नि बजार त रहेछ।
ठुलो छ बजार बर्दिबास। यो त चारतिको जङ्सन हो नि त। सर्लाही लालबन्दी।
बाहिर गर्ने।
लालबन्दी सर्लाही बजार।
अहिले भनेको उसको घर यतै होला।
लालबन्दी बजार महेन्द्र हाइवेको।
लालबन्दी बजार हो।
लालबन्दी हो के अरे सर्लाहीको।
सर्लाहीको लालबन्दी बजार। हामी बर्दिबास हुँदै लालबन्दी हुँदै अब हेटौँडा जाँदै, हेटौँडा कावासाेती पुग्ने। यो पत्ले आयो, बायाँ गयो भने वीरगन्ज, दाहिने गयो भने हेटौँडा।
यताबाट वीरगन्ज गइन्छ, यताबाट हेटौँडा।
यता हामी अब पत्ले आउँदा बिचबाट कटेर नि यता आइयो हामी।
यहाँबाट
यो पत्ले चोक आयो अब।
यो झापा अनि त्यसपछि इटहरी।
यता बायाँ गयो भने वीरगन्ज भयो।
सब जाने यतै।
सिमरा वीरगन्ज यता भयो। हामी दाहिने
यो धरान सुनसरी जाने यताबाट हो?
धरान यता हामी यता।
यही
यही बाटो, यही बाटो। यो चाहिँ वीरगन्ज यता नाका हुन्छ।
यता वीरगन्ज नाका बायाँपट्टि भयो, सिमरा वीरगन्ज यता भयो। यता हामी जाला हेटौँडा।
यसलाई के भन्दो रहेछ? महेन्द्र राजमार्ग।
यो त महेन्द्र हाइवे नै हो हामी।
यो चाहिँ पत्लैया बजार।
ठाउँको नाम के हो?
त्यो पत्ले आयो। यो महेन्द्र राजमार्गै भयो यो त, पूर्व पश्चिमकै। हेटौँडा जानला हामी यताबाट।
अब यहाँबाट हेटौँडा कति किलोमिटर लेखेर रहेछ?
30।
ए भनेपछि त ल आइसकिएछ धेरै।
यहाँबाट 30 किलोमिटर हेटौँडा। अब आउनु आउँछ उता भन्छ त्यसलाई। यो बुद्ध जग्गा सिधै गएर कुलेखानी।
अस्ति हामी सिधा गएको कि त यता?
हामी यता गएको।
यता त अस्ति गएको।
यता गएको।
समस्या यता हो।
सोलुखुम्बुको बाटो यो भयो।
यहाँ सिधै गयो भने कुलेखानी जाने बाटो। यता चितवन भयो, नारायणघाट। हेटौँडा बजार गर्ने। यसो बाटो अप्ठ्यारो त भएन। फाइनल्ली बर्दिबास हुँदै कावासाेती झन्डा आइयो, कावासाेती आइयो, घर आइयो। आज यात्रा सफल भयो।